Suhani Media and Entertainment.
The Gangapurna Lake is a jewel right beside the main settlement of Manang village.
यति बेला देश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको छ र म आफै यहाँको माझमा आइसकेको छु, सुरज प्रधान। अनि आज मसँग एक यस्तो व्यक्तित्वलाई मैले यहाँको माझमा लिएर आएको छु। उहाँलाई हरेक कोणबाट हेर्दै गर्दाखेरि एउटा फरक फरक विधाबाट हामी उहाँलाई देख्न सक्छौँ, चिन्न सक्छौँ, निहाल्न सक्छौँ र आज उहाँसँग नै म कुराकानी गर्न गइरहेको छु। पेसाले इन्जिनियर भए पनि पछिल्लो समयमा उहाँ नेपाली साङ्गीतिक आकाशमा एकदम जगमगाउँदो नक्षत्रको रूपमा जगमगिरहनु भएको छ। अहिले व्यस्त समयको बावजुद पनि हामीलाई उहाँले आफ्नो समय दिनुभएको छ। विशेष गरी हामी सबैभन्दा पहिला त एकदम आभार प्रकट गर्दछौँ र उहाँलाई अबको क्रममा स्वागत गर्छौँ। वीरेन सर, स्वागत छ।
नमस्ते, एकदम ठिक छ।
आराम कुशल हुनुहुन्छ? दसैँ आज फुलपातीको दिन कस्तो आउँदैछ यसपालिको?
यो पालि चाहिँ सबभन्दा इन्ट्रेस्टिङ दसैँ भयो मेरो लागि चाहिँ है, एकदम इन्ट्रेस्टिङ। आज झापामा यहाँ शनिश्चरी रोडमा बसिरहेको छु है। म खास चाहिँ ताप्लेजुङमा थिएँ अस्ति, घर हिँडेको होइन। घरमा चाहिँ सबैलाई कोरोनाले चाहिँ तपाईँको चाहिँ सताएर, इभन मेरो चाहिँ कुकुर पनि घरमा पालेको पेट्स पनि तपाईँको चाहिँ इन्फेक्टेड भएर त्यहाँदेखि चाहिँ म चाहिँ अब घर नजाने भन्ने निदो गरेर यहीँ झापा बसिरहेको छु आज।
समग्रमा हेर्ने हो भने यसपालिको दसैँ सायद तपाईँको झापामै हुन्छ।
झापामै हुन्छ।
पेसाले इन्जिनियर है, सोखले सङ्गीतमा आउनु भएको छ। यो सङ्गीतको यात्रा गर्दै गर्दाखेरि कस्तो हुँदो रहेछ सर?
यात्रा भनेको चाहिँ इनफ्याक्ट भन्यो भने कुनै पनि यात्रा त्यति सजिलो हुन्न होइन।
हुन्न।
तर मेरो सङ्गीतको यात्रा चाहिँ मेरो रहरको यात्रा भएकोले गर्दाखेरि मलाई चाहिँ रहरकोमा गर्ने चिज हरेक चिजहरू रमाइला हुन्छन्, हरेक चिजहरू चाहिँ मा चाहिँ तपाईँको चाहिँ आफ्नो खुसी हुन्छ त्यहाँभित्र होइन। त्यो भएर म चाहिँ अहिले 5 वर्ष जति भयो सङ्गीतमा लागेको। So I'm feeling good.
अलिकति ढिलो भएको जस्तो फिल हुँदैन सर बेला बेलामा सङ्गीतमा? म ढिलो आएछु नि जस्तो भएको छ कि छैन?
In fact भन्नुहुन्छ भने चाहिँ अब तपाईँको कुनै पनि चिज ढिलो छिटो त हुँदैन होइन, तर सङ्गीत भनेको चिज चाहिँ यस्तो चिज हो कि जुन एउटा उमेर हुन्छ होइन, त्यो उमेरमा चाहिँ आफूलाई चाहिँ सबै चिज बिर्सिएर त्यसमा लाग्न सकिन्छ, डेडिकेटेड लाग्न सकिन्छ होइन। र आफ्नो परिधिहरू आफ्नो चाहिँ सबै चिजहरू अलिक खुम्चेर त्यसमा मात्रै पनि लाग्न सकिने अवस्थाहरूमा चाहिँ म सङ्गीतमा थिइनँ। म आफ्नो पढाइ लेखाइ आफ्नो चाहिँ अब इन्जिनियर हुने भन्ने एउटा सपनाका साथ म चाहिँ त्यसमा लागिरहेको थिएँ होइन। त्यो पछाडि फेरि करियरमा लाग्यो। त्यो भएर तपाईँले भने जस्तो अब केही तपाईँको चाहिँ ढिला त भएको होला त्यो होइन, त्यसलाई स्वीकार्नु पनि पर्छ सबैले। भए तापनि अब म त्यस्तो भयङ्करै प्रोफेसनल्ली गीत सङ्गीतमा आउँला त्यसो केही गरौँला भन्ने तात्कालीन त्यो उमेर हामीहरूको जति बेला म यङ एजमा थिएँ त्यति बेला चाहिँ सङ्गीतबाट त्यत्रो धेरै राहत पाइने स्थिति थिएन, एउटा सोखको लागि गर्ने चिजहरू थिए होइन। नितान्त रूपमा मानवको जीवन भनेको चाहिँ आफू इन्डिपेन्डेन्टली सिङ्गल व्यक्ति मात्रै नहुँदो रहेछ। मेरो परिवार, मेरो बुवा आमा होइन, समाज के भन्छ भन्ने खालको कुरामा पनि ध्यान दिनुपर्ने रहेछ। हाम्रो पालामा चाहिँ डाक्टर इन्जिनियर भनेपछि चाहिँ भयङ्कर अब ठुलो कुरा, बहुमूल्य कुराहरू हुन्थ्यो र त्यो भएर त्यही पढाइ लेखाइमा त्यस्तैमा लाग्दा लाग्दै अब आफ्नो सोख आफ्नो चाहिँ रहरहरूलाई कुण्ठित बनाउन चाहिँ म फेरि बाध्य भएँ होइन। र पछि एकदम लाग्यो त्यस्तै हो।
5 वर्षको सङ्गीत यात्रा है, जुन अहिले पनि निरन्तरता छ, निरन्तरता तपाईँले दिइरहनु भएको छ।
हजुर
यो बिचमा दर्जनौँ बढी गीतहरू निस्के होइन, र जनमानसमा धेरै गीतहरू अहिले पनि जिब्रोमा झुन्डिरहेको छ। जस्तो इभन 5 वर्ष अगाडिको गीत मलाई थाहा छ, घर हाम्रो लेकैमा नेपाल देशैमा, क्या दामी देखिन्छौ मेरी मायालु है।
हजुर हजुर।
जाओस् न सर, आज गीत सुनिदिउँ।
सिनकौली घोटी औषधि खाई पेटलाई सन्चो भो, भेडा र बाख्रा खर्कको बाटो घुम्छैन हजुर, कल्पना मात्रै गरेर के काम परिमा आउँदैन, छोराको कर्म मान्छेको धर्म डग्दैन हजुर, घर हाम्रो लेकैमा हो नेपाल देशैमा, क्या दामी देखिन्छे मेरी मायालु, नाकैमा बुलाकी आफ्नो भेषैमा त्यही माथि हिउँ फुल्यो कालो केसैमा, त्यही माथि हिउँ फुल्यो कालो केसैमा।
फर्स्ट गीत तपाईँको है, यो गीत गाउनको लागि तपाईँ स्टुडियोमा जाँदै गर्दाखेरि को अनुभव सुन्छौँ नि आज हामी।
हजुर, यो गीतको गीतकार होइन, सङ्गीतकार मेरो एकदम अनन्य मित्र, अहिलेको अत्यन्तै चर्चित तपाईँको सङ्गीतकार दीपक शर्माजी हुनुहुन्छ। यो गीतलाई चाहिँ को चाहिँ एरेन्ज चाहिँ हाम्रो उदयराज पौडेल, अहिलेको अत्यन्तै चर्चित तपाईँको एरेन्जर, व्यस्त मात्रै होइन अत्यन्तै चर्चित हो उहाँ एरेन्जर हुनुहुन्छ उदयराज, मेरो मित्र हुनुहुन्छ होइन।
व्यस्त हुनुहुन्छ एकदमै।
यसको चाहिँ मिक्सिङ पनि किशोर थापाजीले गर्नुभएको हो, मेरो मित्र हुनुहुन्छ उहाँ पनि। म चाहिँ यो गीत गाउँदाखेरि चाहिँ करिब करिब 2-2.5 घन्टाको टेक लिनुभएको थियो होइन। मै अब एराउन्ड टु मेरो फर्स्ट चाहिँ तपाईँको चाहिँ फाइनल भएको भोकल थियो यो चाहिँ। 2-2.5 घन्टाभित्र स्टुडियोमा मलाई दिपकजीले गाउनु लाउनु भएको थियो। के गाएको थिएँ भन्ने कुरो नै मलाई थाहा छैन क्या, रियली कुन टेक के हो कसो हो। एउटै टेक 20औँ 30औँ चोटि पनि गाएको थिएँ होइन, एउटै लाइनलाई 20-30 चोटि पनि गाएको थिएँ, एउटा शब्दलाई पनि त्यसरी गाएको थिएँ। तर इनफ्याक्ट मलाई केही थाहा छैन त्यो, अहिलेसम्म मलाई थाहा छैन त्यहाँ के गीत गाएर निक्लेँ भनेर।
जे होस्, त्यति बेला अलिकति गाह्रो भए पनि अहिले सम्झिँदा रमाइलो लाग्छ।
रमाइलो नि, एकदमै रमाइलो। त्यो मात्रै होइन, अरू धेरैचोटि गीतहरू चाहिँ अहिले चाहिँ अलिक युज टु भयो होइन। हुन त सङ्गीतमा अघि पनि भन्नुभयो 5 वर्ष भएछ भने, 5 वर्ष भनेको सङ्गीतमा it's not big time क्या, ठुलो समय नै होइन। 5 वर्ष त मान्छेले सिकिरहनु भएको हुन्छ, 10 वर्ष सिकिरहनु भएको हुन्छ।
सिकेर
मैले सङ्गीतमा खास हार्मोनियमको चाहिँ की नै नसिकन म म्युजिक गीत गाउनु चाहिँ स्टुडियो पसेको मान्छे होइन, थाहै छैन मलाई। त्यो भएर 5 वर्षमा चाहिँ अहिले म सिक्दैछु भन्ने हुन्छ, अब एकदम भयङ्करै अब क ख नै पढिरहेको छु म त, मलाई त थाहा पनि छैन।
बाह्रखरीमै हुनुहुन्छ अहिलेसम्म।
बाह्रखरीमा छ त्यही।
ठिक छ। जन्मस्थल ताप्लेजुङ, पेसाले इन्जिनियर भइसकिसके पश्चात काठमाडौँ बसाइ है।
हजुर,
ताप्लेजुङबाट काठमाडौँ जाँदै गर्दाखेरिको त्यो पहिलो यात्रालाई वीरेन्द्र श्रेष्ठले कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ फर्स्ट टाइम बस चढेको थिएँ पाँचथर फिदिमबाट होइन। ताप्लेजुङमा गाडी पनि जाँदैन थियो त्यति बेला, पाँचथर फिदिमबाट बस चढेर आएको थिएँ। र तपाईँको चाहिँ अब फर्स्ट टाइम बस चढेको भने चाहिँ आफै विचार गर्नुहोस् न होइन, मैले बस चढेकै थिएन होइन। It was interesting, अब रमाइलो थियो। तपाईँको काठमाडौँ पुग्दाखेरि अब तराईमा पनि त्यो सम्म जमिनहरू कहिले देखेको पनि थिएन मैले होइन, सम्मै सम्म जमिनहरू थियो। तर यो बाटोहरू चाहिँ अलमोस्ट बाटोहरू धेरै नै तपाईँको चाहिँ उबडखाबडहरू, त्यो चाहिँ तपाईँको चाहिँ अर्दन भन्छ, त्यो चाहिँ धेरै ठाउँ बिग्रेको थियो बाटोहरू त्यति बेला। र काठमाडौँ पुग्दा त अचम्मै लागेको थियो, अचम्मै लागेको थियो त्यति बेला। तपाईँको त्यस्तो घरै घर घरै घर धेरै होइन त्यस्तो।
काठमाडौँ बसाइ, त्यसपछि वीरेन्द्र श्रेष्ठको यात्रा फेरि युरोपतिर पनि गयो।
हजुर
यात्रा धेरै गरिसक्नु भएको छ तपाईँले होइन। अहिलेको यो सिचुएसनमा अलिकति कोभिड-19को प्रकोप छ होइन, जुन चाहिँ अब तपाईँको घरैभित्र पनि पुगिसक्यो।
हजुर
इभन तपाईँ त्यसैले गर्दाखेरि अहिले घरमा जानुभएको छैन, तपाईँ झापामै हुनुहुन्छ।
हजुर।
कसरी एनालाइसिस गर्नुहुन्छ यो प्रकोपलाई?
साँच्चै कुरा भन्ने भएदेखि अब यो कहाँबाट कहाँ पुगिसक्यो होइन, म त यस्तो हेरिरहेको छु। अस्ति मेरो परिवारलाई चाहिँ तपाईँको चाहिँ अब कोभिड भएकै थिएन कि खासमा, ज्वरो आएको थियो। ज्वरो आउने बित्तिकै अहिले खोकी लाग्ने बित्तिकै तपाईँको चाहिँ अब बा कोभिडले भेट्यो कि भनेर सन्तास हुने भन्ने खालको कुरा त it's minor thing, त्यो त भइहाल्छ। तर हस्पिटल भनेको त इट्स हाम्रो त अब एउटा चाहिँ मन्दिर जस्तो ठाउँ हो नि त होइन। त्यहाँ पुगिसके पछाडि त तपाईँले चाहिँ फाइनली एनालाइज गरेर त्यसलाई चाहिँ हेरिनुपर्ने चिजहरू हुन्छन्। 2 दिन ज्वरो लागिरहेको थियो, 2 दिन ज्वरो लागेपछि थर्ड डेमा चाहिँ तपाईँको चाहिँ त्यो अलिक डायरिया भमिटिङहरू जस्तो केही भएको थियो र इमिडिएटली त्यो चाहिँ अब रोकिँदै नरोकिएपछि, अब रोकिँदै नरोकिसके पछाडि अब हामीले चाहिँ हस्पिटलमा ब्याकअपको लागि लगेको। त्यो तपाईँको चाहिँ ब्लड टेस्ट गर्दाखेरि चाहिँ तपाईँको किडनीमा इम्प्याक्ट छ भनेर भन्यो। त्यो खासमा डिहाइड्रेसनको कारणले भएको थियो होला। अनि इमिडिएटली तपाईँको चाहिँ यो के भन्छ आइसियु सहितको चाहिँ कोरोना हस्पिटलमा राख्नुपर्छ भनेर भन्यो। ग्रान्डीमा लगेको, ग्रान्डीमा त्यहाँ अनि हामीले चाहिँ ओममा पनि हामीले चाहिँ उ गऱ्यौँ, त्यो कोभिडको टेस्ट गरेको थियो। ग्रान्डीमा लगेर पनि नेक्स्ट डे मर्निङमा टेस्ट गरेको रहेछ। ओममा पनि नेगेटिभ छ, ग्रान्डीमा पनि नेगेटिभ छ।
तर त्यहाँ 2 दिन राखेर ग्रान्डीको रिजल्ट आउन्जेल राख्दाखेरि चाहिँ अलरेडी परिवारलाई चाहिँ त्यहाँ जुन जुन माहौलमा राखियो त्यो माहौलले गर्दाखेरि फेरि तपाईँको चाहिँ कोभिड इन्फेक्टेड भयो क्या, कोभिड इन्फेक्टेड भयो।
पोजिटिभ भयो।
अब दुईवटा रिजल्ट छ, अब कोभिड छैन भनेर होइन, भए तापनि अब फर्किने बेलामा चाहिँ मैले उनलाई भनेको थिएँ तिमी एकचोटि चाहिँ टेस्ट गर, फेरि टेस्ट गर, र नभन्दै तपाईँको निक्लिने बेलामा गरेको टेस्टमा चाहिँ पोजिटिभ आइदियो क्या, मतलब हस्पिटलले लगेर कोभिड सारेर पठाइदियो क्या होइन। अब हामी त कुन दुनियाँमा छौँ, कस्तो म्यानेजमेन्टमा छौँ अहिले होइन। अब सरकार कहाँ छ, हस्पिटल कहाँ छ भनेको त यहीँबाट प्रष्टै देखिहाल्छ नि होइन।
प्रष्ट छ,
अब हामीले के धेरै बोल्नुपर्ने यहाँ होइन, कसैको विरोध गर्नुपर्ने यहाँ, हामी कसैलाई चाहिँ के गर्नुपर्ने, हामी कस्तो परिवेशमा छौँ होइन। तपाईँको 2 दिन हस्पिटलमा बस्यो, तपाईँको चाहिँ 70-80 हजारभन्दा बढी तपाईँको चाहिँ पैसा त्यहाँ गयो होइन।
गयो।
तपाईँको त्यही ठाउँमा अब त्यो 70,000 80,000 रुपियाँ एफोर्ड नगर्ने मान्छेहरूको हालत के होला अहिले होइन, पैसा झिक्नु नसक्ने मान्छेको हालत के होला, उपचार पाउने स्थिति कस्तो होला भनेपछि त अब हामी कहाँ छौँ, हाम्रो देश कस्तो, परिवेश कस्तो भइसक्यो, गरिबहरू होइन आर्थिक रूपले चाहिँ आर्थिक पहुँच नभएका मान्छेहरूको स्थिति के होला, आर्थिक पहुँचै हुने मान्छेको पनि त कति दिन थेक्छन् होला होइन। त्यो सबै चिज छ नि, एकदमै अप्ठ्यारो छ नि स्थिति नेपालमा।
अब सङ्गीतको कुरा गर्दै गर्दाखेरि फेरि गीत सुन्नै पर्ने हुन्छ हामीले फेरि हो। अबको क्रममा कुन गीत सुन्छौँ सर हामी?
टिका भण्डारी दाइले सङ्गीत गर्नुभएको मेरो टङ्क सम्मानफे भन्ने साथी हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, उहाँको रचनामा चाहिँ बनेको गीत छ तिम्रो मनसँग आज भन्ने। म एक लाइन छोडेर आइदिन्छु है।
ओहो,
कल्पनामा छछल्किन्छ्यौ किन होला तिमी, चाहनामा बहकिन्छ्यौ एकान्तमा तिमी, निश्चल तिम्रो आत्मा हाँस्न पाए हुन्थ्यो, सपनाको संसार बोकी तिमी आए हुन्थ्यो, हो तिमी आए हुन्थ्यो तिम्रो मनसँग आज।
भर्खरै मात्र फेरि अलिकति फरक जनराको गीत आएको छ तपाईँको।
हजुर
पेसाले तपाईँ अब अफिसियली पेसाले हेर्ने हो भने एज इन्जिनियर हुनुहुन्छ होइन, यता सङ्गीतमा पनि तपाईँको समय त्यति नै बितिरहेको हुन्छ, यता घर परिवार छँदैछ।
हजुर हजुर।
सर यो टाइम टेबल कसरी म्यानेज गर्नुहुन्छ?
सबैले जेनरली मलाई गर्ने क्वेसन चाहिँ यही हो, टाइम टेबल म्यानेजमेन्टको कुराहरू। अब मैले चाहिँ खास कस्तो भने अब मेरो आफ्नो पर्सनल लाइफ खासै हुँदैन होइन। अब त्यो इन the sense कस्तो भनेदेखि चाहिँ मेरो अफिस, मेरो चाहिँ अब कन्स्ट्रक्सन म्यानेजमेन्टको काम गर्छु मैले हाइड्रो पावरमा। ती कन्स्ट्रक्सन म्यानेजमेन्टको काम बाहेक चाहिँ मेरो जेनरल काम भनेको चाहिँ मेरो म्युजिकमा बितिरहेको हुन्छ। जति टाइम मेरो फुर्सद हुन्छ म्युजिकसँग सम्बद्ध साथीभाइसँग बोल्ने, अब त्यही म्युजिक अलिअलि टाइम यसो कन्भिनियन्ट टाइम छ भने यसो प्र्याक्टिस गर्ने होइन, त्यसमा बितिरहेको हुन्छ। अरू मेरो चाहिँ पारिवारिक कुराहरू हुन्छन्, त्योभन्दा बाहेक अरू केही।
स्पोर्ट्समा पनि त्यत्तिकै दखल छ तपाईँको?
हजुर थियो
स्पोर्ट्समा थियो एज अ बक्सर होइन?
म बक्सिङ खेल्थेँ। हजुर,
बक्सरको यात्रा चाहिँ कहाँसम्म पुगेको थियो?
मैले चाहिँ ओपन नेपाल बक्सिङ च्याम्पियनसिप खेलेको थिएँ, 63 किलो समूहबाट च्याम्पियन भएको थिएँ।
कति सालको कुरा हो सर यो?
यो त झन्डै झन्डै अब 30 वर्ष पुग्न आँटिसक्यो।
सङ्गीत के रहेछ सर?
सङ्गीत त आफैमा एउटा जीवन हो होइन, सङ्गीतमा आफै जीवन हो। सङ्गीत त अब मानव जीवन भनेको त चेतनशील प्राणी हो होइन। चेतनशील प्राणी इन the sense सबै संसारका सबै जीवात्माहरूलाई पनि गभर्न गर्न सक्ने, तपाईँको चाहिँ उसले चाहिँ आफ्नो आधिपत्य त जमाउन सक्ने एउटा चेतनशील प्राणी हो। त्यो बाहेक पनि तपाईँको चाहिँ इभन चराचुरुङ्गी पशुहरूलाई पनि मनपर्ने चिज भनेको सङ्गीत हो क्या। त्यो सङ्गीत चाहिँ जीवन हो नि।
सङ्गीत
यहीँ बिर्तामोडमा चिन्ने मलाई चाहिँ हजारौँ व्यक्तिहरू हुनुहुन्छ होला होइन। र यो आजको इन्टरभ्यू तपाईँसँग भएको होइन, यो चाहिँ दसैँ बडा दसैँको टाइममा तपाईँसँग चाहिँ तपाईँको जुन यो च्यानल अस्ति मैले एकजना बहिनीको हेरेको थिएँ, कोही कभर गीत गाउनुभएको एकजना बहिनीको मैले हेरेको थिएँ,
हाम्रो श्रद्धा प्रसाई हुनुहुन्छ उहाँ।
एकजना प्रसाई बहिनी होइन हुनुहुन्छ, एकदमै राम्रो लागेको थियो सेटअपमा। त्यही सेटअपमा आज यहाँ आएर इन्टरभ्यू गर्ने सौभाग्य पाएँ मैले पनि, एकदम आभार व्यक्त गरेँ। र खास कस्तो भनेदेखि चाहिँ मलाई जति चिन्नुहुन्छ, आज जतिले हेर्नुभयो होइन, सबैले एउटा कस्तो हुँदो रहेछ नि जिन्दगीमा, अब केही नगरे पनि अब एउटा चिज गरेर ल्याइयो राम्रो, आफूलाई त अब आफ्नो चिज राम्रै लाग्छ जाली रुमालको फिडब्याक हेर्दाखेरि सबैले राम्रो भन्नुभएको छ। त्योभन्दा पछाडि परदेशीको जीवन बरिले भन्ने यहाँ अगाडि हाम्रो अहिले क्यामेराम्यान हुनुहुन्छ योगेश दाहालजी, उहाँले चाहिँ यति राम्रो क्याप्चरिङ गरिदिनु भएको छ होइन। अब सबैले ती सिर्जनाहरूलाई चाहिँ एटलिस्ट कस्तो भने मेरो साथीले गर्यो भनेर एउटा चाहिँ सौहार्दताको लागि भए पनि सबैले सेयर गरिदिनुहुन्थ्यो भन्ने चाहिँ मेरो एकदमै अपेक्षा राखेको छु। र दसैँ तिहारमा जाली रुमाल गीतमा चाहिँ एकदम मजाले नाचिदिनुहुन्छ होला घरमा है,
घरैमा, बाहिर होइन।
घरैमा भन्ने एकदम ठुलो आशा राखेको छु। त्यही हो।
ठिक छ, यतिन्जेल आफ्नो समय दिनुभएको छ, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अनि यो हाम्रो भिडियोलाई अन्तिमसम्म बसेर तपाईँले हेरिदिनु भएको छ, यहाँलाई पनि विशेष आभार प्रकट गर्दै व्यवसायबाट म सुरज प्रधान पनि बिदा हुन्छु। नमस्ते।